आज यहीँबाट भ्लग स्टार्ट गरेँ। So welcome everyone, this is me Dipu Tamang and welcome to my new vlog. So guys, आज न्यू डे न्यू भ्लग। अनि आज चाहिँ मैले भ्लग नबनाउने भनेर सोचिरहेको थिएँ, तर यो थोरै मेमोरीसहित सानो सानो क्लिपहरू दुई तिन दिनको, दुई तिन दिनै नहाल्नुभन्दा यो दुई तिन दिन के के गरियो त त्यो सानो सानो क्लिपहरू हाल्दा पनि राम्रो हुन्छ भनेर है। सो आज चाहिँ हामी जाँदैछौँ खोडी। खोडी चाहिँ किन जाँदैछौँ भन्दाखेरि यसो घुम्न, चिसो हावा खान, तल गर्मी छ त्यही भएर चिसो हावा खानको लागि जाँदैछौँ। अनि अहिले चाहिँ आइपुग्यौँ यो मधुमल्लाको एकदमै दामी रोड, पिच रोडवाला ठाउँमा। अनि आज चाहिँ हामीले खानेकुराहरू यही तलबाट मधुमल्लाबाट किनिसकेको छौँ। खुट्टाहरू पनि सबै हाम्रै आफ्नै लगेर आफै खोलामा बसेर टक्क खाने भनेर सोचिरहेको छौँ। तर यहाँ आइपुग्दाखेरि चाहिँ मौसम के हो भने एक्कासी चेन्ज भयो क्या, मौसम चेन्ज भएर पानी पर्ला जस्तो भइरहेछ। ल त्यो नानीलाई त दामी यार हेलमेट लगाइदिएको रहेछ भने, त्यो नानीलाई हेलमेट लगाइदिएको रहेछ क्या। सो त्यही हो, रमाइलो गर्दै जानुपर्छ होइन। यो मजै हुन्छ होला। दुई भाइ गएको छौँ, विशाल र म होइन। यो बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ, कति बवाल लाग्छ है मलाई यो बाटो चाहिँ। सो नयाँ बाइकको भाइजर सहित बाटो, भाइजर कस्तो हुन्छ जस्तो लाग्छ यार मलाई। सो त्यही हो, अहिले त बानी भइसकिसक्यो ह्यान्डल पनि, त्यो नयाँ सिधा बनाएको ह्यान्डल पनि बानी भइसकिसक्यो। सो जाउँ अब। अनि खोडीमा चाहिँ बाढी आएको छैन भने चाहिँ सफा होला पानी, बाढी आएको छ भने चाहिँ फोहोर होला पानी होइन। सफा रहेछ भने त यसो चुच्की पनि हानिन्छ, फोहोर रहेछ भने त चुच्की हानिँदैन। सो त्यही हो, पौडी पनि खेल्नुपर्छ सफा रहेछ भने चाहिँ। अनि फोटोसोटो हान्नुपर्छ दामी दामी पारामा टक्क टक्क लाएर है। सो त्यही हो, let's go जाउँ है त। अब यो जङ्गल पनि कट्न आँट्यो अब, ल माथि पुगेर भेटौँला। यता चाहिँ पुरा फेरि बाटो फाटफुट कार्यक्रम हुँदो रहेछ है गाइस। यहाँ चाहिँ पुरा देखाउँदैन बाटोहरू फाँडेछ पुरै मान्छेहरू छ। अनि यहाँ चाहिँ पहिला नै हामी गेम खेल्न आउँथ्यौँ क्या। यहाँ तल चाहिँ यता ग्राउन्ड छ, यता यो ठाउँलाई चाहिँ के पो भन्छ हौ, मकाना कि समथिङ के भन्छ क्या। यता चाहिँ यो नयाँ बाटो हो, अहिले पिच बनाउन आँटेको रहेछ। अस्ति चाहिँ यो बाटो नभएर उताबाट हामी चाहिँ यो लेफ्ट साइडबाट पुरै घुमेर जानु पर्थ्यो क्या, 20-25 मिनट लाग्थ्यो। अहिले चाहिँ यो बाटो बनाएको रहेछ, अलिअलि बाइक साइक कुद्न दिँदो रहेछ, त्यही भएर अहिले चाहिँ सजिलो भएको छ यो बाटो हिँड्दा चाहिँ। यो बाटोबाट एकैछिनमा पुगिन्छ पनि, राम्रो पनि बाटो छ क्या। सो यति चाहिँ विकास भएछ कि खोडी जाने बाटो विकास हुनु भनेको ठाउँ विकास हुनु हो, ठाउँ विकास हुनु भनेको हाम्रै देश विकास हुनु हो। त्यही भएर बाटो चाहिँ बनाउनु पऱ्यो है गाइस, बाटोको निर्माण चाहिँ हुनु पऱ्यो। सो अहिले चाहिँ यो नयाँ बाटो हो। अस्ति त हामी जाँदा त आम्मा कस्तो ढुङ्गाघारी ढुङ्गाघारी गएको नि उतापट्टिबाट लेफ्ट साइडबाट। अनि फेरि फर्किँदाखेरि यो बाटो धेरै अप्ठ्यारो छ भनेर हामी चाहिँ उता खोला पारीबाट यस्तो घुमेर टाढी हुँदै आएको थियौँ। अहिले चाहिँ पर्दैन, अहिले त आनन्द छ। सर र यसरी मान्छेले मकै सुकाउँछ बाटोभरि। अनि बाइक कुदाउनुपर्छ मकैमाथि चाहिँ खासमा सुकाउने बाटोमा मकै सुकाउने हो भन्दै, तर त्यस्तो गर्नु हुँदैन। सो त्यही हो गाइज, यो माथि चाहिँ सबै खुडीको डाँडाहरू हो। त्यो डाँडाहरूले गर्दाखेरि अलिकति पानीहरू पनि सफा अनि चिसो मौसम पनि आनन्द हुने भनेको चाहिँ त्यही कारणले हो क्या। डाँडा पाखा छ नि त, उर्लाबारीमा बस्दाखेरि फेरि डाँडा पाखा छिट्टो देखिँदैन, यहाँ आएपछि फेरि तलको जस्तो सम्म ठाउँ छ जस्तै लाग्दैन। तल हुँदाखेरि चाहिँ डाँडा पाखा छ जस्तै लाग्दैन, अनि यहाँ आइपुगेपछि चाहिँ सम्म ठाउँ छ जस्तै लाग्दैन यार, त्यस्तो लाग्छ यार। सो त्यही हो, ल आइपुग्यो माथि मकै भेटौँला है त। So guys, we are in Khudi. खुडीमा आइपुग्यो उडी उडी। ए कता छौ तिमी मेरी बुढी भने। सो पानी चाहिँ धमिलो रहेछ नि त गाइज यार, पानी धमिलो रहेछ, तर पनि धमिलो पानीले फोटो खिच्नलाई बाल पारेन। अलिकति भनेको टेन्सन भनेको पौडी खेल्न नपाइने भयो, त्यस्तै हो। केटाहरू अस्ति यस्तो धमिलोमा खेलिरहेको थिएँ, म चाहिँ खेल्दिनँ किनभने मलाई एलर्जी छ नि त। सो म चाहिँ खेल्दिनँ। कताबाट हौ झर्ने बाटो पत्ता लगाउँदैछ भनेर यहाँ उसलाई चाहिँ गदाला जस्तो भारी बोकायो अरे, भारी भयो अरे उसलाई बिचीलाई चाहिँ। ल है, ल ल, ओहो एक्कासी खोला बढेर फेरि भरे माकुरी तर्न सकिएन भने त टेन्सन हुन्छ त नि। कहाँबाट तर्ने यार, डर डर पो लाग्छ। पौडी खेल्दा मात्रै डर लाग्दैन, खोला तर्न त डर पो लाग्छ। च्याप्लाङ चुप्लुङ डुबेको बेलामा चाहिँ किन डर लाग्दैन भने तैरिन्छौँ नि त हामी खेलेर। यहाँ चाहिँ अब भुल्डुक्क लडिहाल टेन्सन हुन्छ नि, त्यही भएर हो। माथि बस्छौँ हामी। त्यस दामी छ यो ठाउँ चाहिँ, रमाइलो छ। सो त्यही हो, अब एकछिन तरेर अनि ए यता यता गयो भने तर्नै नपर्ने रहेछ त अनि।
होइन? हामी त्यही साइड त बस्ने होला नि होइन, त्यो केटाहरू बसेको साइड।
अँ, त्यो उता ढुङ्गामा गएर बस्छु।
ट्याट, किन तरिराख्नु? हँ?
उ त्यो ढुङ्गामा।
ए त्यो माथिको त्यो पनि ठिक छ त अनि, जाने त्यता? त्यता जाँदा पनि हुन्छ। ए मान्छेहरू फोटो खिच्नेहरू, आम्मामा डेटिङ आएकोहरू हो कि क्या हो यार? डेटिङ आएकोहरू हो यार, पक्का डेटिङ आएकोहरू होला।
माथि माथि जानुपर्छ फेरि।
आम्मा विशाल माथि माथि जानुपर्छ क्या अरे गाइज।
को माथि भनेको हौ ढुङ्गामा?
कहाँ त्यता चाहिँ? ए को नि? ओइ अस्ति त यहाँ त कति भरि थियो त अनि, हामीले पौडी खेल्ने बेलामा त, अहिले त छैन त अनि। ल हेर न आउनु नसकेको। हँ अस्ति हामीले पौडी खेल्ने बेलामा त ऊ माथिसम्म भरि थियो त अनि।
अनि ऊ सबै बारीले
बालु आएको हो? ए यो पनि झरेको हो कि के हो यो? त्यो के हो?
ए झरेको नि त
यो झरेछ नि त यो ढुङ्गा, त्यही भएर माटो झरेको अरे। सो गाइस त्यही हो, अलिक माथितिरसम्म जाउँ न हौ। मान्छेहरू गुटुटी छन् माथितिर हौ, 5-6 जना छ, जाऊँ न हामी पनि। सो अहिले चाहिँ हामी दामी भ्यूमा आइपुग्यौँ। As you can see, यो चाहिँ हामी ढुङ्गा माथि बसेको छौँ। यहाँ ढुङ्गा माथि बसेर अझै यहाँ माथि पनि रहेछ नि ऊ बिटी, यहाँ माथि जाने ठाउँ पनि बाटो।
कहाँ जाने रहेछ हौ यो?
हँ खै ऊ माथि होला नि बस्ने ठाउँ होला नि ढुङ्गामा चुचुरो, तर धेरै माथि नजाउँ हो होइन, के एक्सप्लोर गरेर आउने त।
कहाँ जाने रहेछ हौ? यहीँ छोडेर जाउँ न।
एकपल्ट हेरेर भयो होस् लु होस् बनाम थेट। यहाँ माथि छाँगा पनि छ अरे, म जिन्दगीमा गएको छैन यार गाइज। विशाल त झन् यो खोलामै आएको रहेन रहेछ, केटाहरू छाँगामा गएर खेलेर आएको रहेछ। अहिले भयो भने जाम्ला न, सो हेरौँ के हुन्छ। अहिले पानी पऱ्यो भने फेरि कुदाइ धेरै मचिन्छ। यहाँ त कुर पनि छ नि त, यहाँ बस्नु टक्क सेफ पनि हुन्छ दामी। अनि अर्को कुरा ढुङ्गाबाट पानी कस्तो दामी निस्किँदै थियो यार गाइज। सो म अहिले तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ हामी खाजासाजा खान्छौँ है त बसेर। ल है गाइज, हामी चाहिँ यहाँ चाउचाउ, मिनरल वाटर, कुरमुरे, चिसो पनि खोला नि, चिसो भुट्टा च्याट्ट खोलामा बसेर पहिलोचोटि यो चाहिँ लभ विथ नेचर भन्छ नि, त्यो वाला फिल आइरहेछ मलाई चाहिँ।
पानी पर्ने बेला भयो त माथिबाट।
दामी, यस्तो दामी नेचरमा मासु ल्याएर नेक्स्ट टाइम चाहिँ अब मासु ल्याएर त्यहाँ पोल्नुपर्छ, त्यहाँ खर्राउँदै खानुपर्छ। दामी आइडिया। अब एक दुई दिनपछि आउँछौँ होला, खर्याएर हान्ने हो गाइज।
लोग गए भाड़ में, हम गए पहाड़ में भने।
अहिले चाहिँ हामी माथि डाँडामा आएको छौँ अनि यहाँ तल चाहिँ ट्र्याक्टर भर्दैछ, जीवन भाइहरू पनि आउँदैछ अरे। सो हामी चाहिँ यहाँ माथि बसेर प्राङ्क हान्न आँटेको केटाहरूलाई। यार जीवन भाइ यहाँ तल छ, एज you can C, यहाँ तल छ। ओइ! आऊ आऊ अगाडि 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 बढ, ओइ अगाडि आऊ आऊ आऊ, अँ त्यतै त्यतै खोलै खोला। गाइज यार म फर्किन खोज्दैछु। ओइ म यस्तो भिरमा छु गाइज, यस्तो भिरमा छु एज you can C. यहाँबाट कसम भनेको खुट्टा चिप्ल्यो भने मान्छे फाँक हो नि त फेरि। ओइ ओह्रालो त खुट्टा पो काम्दो रहेछ त। ओइ राम तेरि झऱ्यो भने त। ओइ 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 अम्मो गाइज यार कसम भनेको। आऊ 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 ए यता यता देख्यौ, आऊ आऊ अगाडि केटाहरूले देख्यो। सो गाइज अहिले चाहिँ म छु घरमा अनि त्यही भ्लग कन्टिन्यू। अस्ति खोडी गएर चाहिँ हामीले त्यहाँ यसो नर्मल चिसो चिसो मात्रै खाएको थियौँ, तर आज भने चाहिँ हामी गाइज अलिकति एक्स्ट्रा गर्न लाग्दैछौँ, चिसो चिसो पनि लाने, तर आज चाहिँ सालो भेना बसेर चट्टसँगले मासु पनि खाने। विशाल भएर म गएर आज चाहिँ मासु पनि खाने भनेर सोचिरहेको छौँ, पोलेर चट्ट ढुङ्गामा। लाइफमा मैले फर्स्ट टाइम ढुङ्गामा पोलेर खान आँटेको, किनभने आजसम्म मैले ट्राई गरेको छुइनँ। सो let's see कस्तो हुन्छ, यो रमाइलो हुन्छ होला है। अनि सो अब चाहिँ हामी घरबाट सिधै निस्किन्छौँ, मधुमल्लातिरै पाउँछ होला कुखुराको मासु पनि। अनि त्यहीँबाट चिसो चिसो मासु सासु सबै किनेर त्यता म जान्छौँ अनि खोडी गएर हामी एकदमै रमाइलो गर्नेवाला छौँ। Let's go. Guys अहिले चाहिँ हामी खोला आइपुगिसक्यौँ। यहाँ खोडी होटल, यो चाहिँ होटल हो होइन। अनि यहाँ चाहिँ अब चिनेकै दाइहरू हुनुहुन्छ क्या, त्यही भएर हामीले अब मासु पकाएर खान आँटेको, माथि नै खाएको।
भन्दाखेरि त अलिक लाजमर्दो हुन्छ नि त, त्यही भएर दाइ एकछिन आउँछु ल म यसो घुमेर भनेर भने के भयो अरे?
ब्यागले उता नै फाल्नुहुन्छ त। ब्यागले त उता नै पल्टाउनुहुन्छ त।
त्यट बिट्टी रहेछ यार उता, त्यति ब्याग बोकेर उता नपल्टाउनु खोजेर गाइज। अब भनेपछि पावर त जिरो लेभलमा छ क्या, जिरो जिरो। आज फेरि खोला बढेछ, ओर ओरसम्मै खोला आइसकेछ। अस्ति जुत्ता नलाइ आउँदाखेरि चाहिँ खोला थिएन, आज जुत्ता लाएर आउँदाखेरि खोला रहेछ। अब टेन्सन भयो गाइज मलाई।
ए खोला त तर्नै पर्ने भयो।
पर्दैन कहाँ खोला तर्नुपर्छ हौ बिट्टी फेरि।
ओहो कता आइदियो हो?
ल हेर न हौ, गुड गुड बिट्टीमा गइरहेको छ हौ, खोला तर्नुपर्छ भने ढुङ्गा ढुङ्गा हिँड्ने नि होइन गाइज। यसो जाने यहाँबाट यसो जाने बाटै मान्छे हिँडिरहेको छ ढुङ्गा, के टेन्सन, टेन्सनै छैन गाइज। के चाहियो तँलाई हिरा भने जस्तो। ल आज अलिक बढेछ खोला, आम्मा पानी पर्दैछ क्यारे पाहाडतिर यार गाइज। यहाँदेखि उँभो पाहाड हो नि त, सो हाम्रै गाउँ पाहाड हो क्या, त्यही भएर पानी पर्दैछ क्यारे पाहाडतिर। ल अब चाहिँ टेन्सन भयो, यस्तो चेपमा अब कसरी जाने त? ला
अब क्यान्सर फेरि भएको।
कसरी हौ यस्तो भयो यार। टट गिद्दी भयो ल, बिटी बोक, ब्याग बोक्छु म। गिद्दी हान यार गाइज यार लास्टमा आएर। अब फेरि अम्मो सानो गरौँ रहेन रहेछ त अनि।
ए यहाँबाट सक्यो त।
ए गाइज हामी चाहिँ स्पोट आइपुग्न लाग्यौँ अब। यो ठाउँ तपाईँहरूलाई अघि पनि देखिसक्नु भयो होला, योभन्दा अलिकति अगाडि पनि, किनभने योभन्दा अगाडि पनि मैले यहीँ आएको थिएँ। दुइटै भ्लग मैले जोड्छु भनेको थिएँ नि, तपाईँहरूलाई थाहा छ।
यहाँ थियो क्यारे क्या त्यो चौकी भनेको
के झर्ना? ए यहाँ पो थियो क्यारे झर्ना त नि। गुड गुड गुड, भोलि पर्सि आउँछ क्यारे, भोलि पर्सि आउँछ क्यारे क्या, बर्खामा चाहिँ त्यहाँ छ।
पानी त्यस्तो अब बर्खामा आउनु।
सो त्यही हो, झर्ना झर्ना खोज्दै आएको। यो पो थियो क्यारे झर्ना त, हो त मान्छेहरू नआउने यहीँ रहेछ। ए ल यो गाइज, यहाँ अरू नपाए पनि जिउ मार्ने ढुङ्गा चाहिँ साह्रै बवाल बवाल पाउँछ यार। सो यहाँ मासतिर हो हामीले अब खाने ठाउँ, त्यो पोलेर सो जाउँ। चाहिँ हामी आइपुगिसक्यौँ। यहाँ मान्छेहरू यसरी पौडी छेकेर खेल्दो रहेछ, यहाँ पकाएर खाने हो। आज हामी चाहिँ यही चुल्हा देखेर आएको थियौँ है। ल गाइज अहिले चाहिँ हामीले यहाँ दाउरा खोज्यौँ यहाँ तलतिर, अनि तल छ हामीले जस्ट इनफ पुग्छ होला मासु पोल्न भनेको। अब लगेर जाउँ है त, दाउरा तानेर टुप्रेकोहरू छोडिएकोहरू लिएर आऊ है। ल अब चाहिँ हामी पोल्छौँ अब यो दाउरा लगेर। ल अहिले चाहिँ हाम्रो आगो पनि बलिसक्यो, आगोको जुगाड, यता दाउरा आगो फुकिसकेँ रेडी। चट्ट खोलामा बसेर लाइफमा फर्स्ट टाइम यसरी मासु पोलेर, अरू बेला जङ्गलमा खाएको थिएँ, खोलामा खाएको थिइनँ। आज चाहिँ खोलामा चट्ट बसेर चिसो मौसममा टक्क मासु पोलेर खाने भनेर प्लान बनाइयो। सो अनि हाम्रो एउटा जुगाड धारा पनि देखाउँछु म तपाईँहरूलाई। यहाँ हेर्नु गाइस, यो चाहिँ रुखको चेप चेपबाट पानी पलाउँदो रहेछ, अनि त्यहाँ नै बाँस खाँदेर यसरी धारा बनाएको। सही छैन त? सही छ, चिसो आउँछ दामी होला पानी पनि। सो एकछिनमा अब पकाएर है त भेटौँ। गाइज अहिले चाहिँ हामीले चट लाएर मासु पनि यता राखिसकिसक्यौँ ढुङ्गामा, टक्क आगो बलिरहेको छ, चटक्क मासु गर्न थालिसकेको छ। सो त्यही हो, महालमल गरेर अब let's see कस्तो हुन्छ आज ढुङ्गामा पकाएर खाएको, त्यो पनि खोलाको ढुङ्गामा मासु पकाएर खाएको। Let's see कस्तो हुन्छ है। सो त्यही हो, एकछिनमा भेटौँला है त। सो गाइज फाइनली अब चाहिँ हाम्रो खानेकुराहरू रेडी भइसकिसक्यो। यता चाहिँ पाक्दैछ अर्को यो सेकेन्ड लट चाहिँ, अनि यता चाहिँ हाम्रो एज you can C तपाईँहरूले हेरि नै हाल्नुभयो होला सिनेमेटिकमा है। अनि टक्क अब खाने बेला भइसकिसक्यो। जियान भाइलाई बोलाएको थिएँ तर भाइ चाहिँ नआउने रहेछ क्यारे। सो हामी दुईजना नै अब चट्ट बसेर टक्क खान्छौँ।
Let's see कस्तो बनायौँ त हामीले जङ्गलमा आज फर्स्ट टाइम हो, लाइफमै first time. So let's see, हेरौँ है त कस्तो भयो। ल सर ट्राई गरौँ है त कस्तो भएछ आजको। पहिलो स्वाद लिनु पऱ्यो। ल बिटी एउटा उठाएर चेक गरिहाल न त। दामी भएछ यार, कस्तो सब मरमसला पुगेछ क्या।
हो,
बब्बाल यार।
अलिकति अचारको कमी भयो।
अलिकति यहाँ टमाटरको अचार भए यस्तो बवाल हुन्थ्यो भने यहाँ चोप्दै खान दामी भएछ। तर पकाइ पनि यहाँ डेन्जर खान्छ। कस्तो दामी भयो अचारमा यसो चोप्दै खानु पाए त वा हुन्थ्यो नि है, चपक चपक चोप्दै क्या। तर पिरो छ यो पनि, किनभने हामीले खुर्सानी मोलेको थियौँ नि त।
खुर्सानी मैले डर लागेको थियो नि।
दामी। दामी दामी। हामीसँग आँप पनि छ, खुर्सानी हालेको आँप। यो आँप त गुलियो हुन थालेछ त हौ।
त्यो अलिक धेरै दिन राखेर क्या, एउटा अलिक पाएको पाएकै जस्तो।
गुलियो भए। खाउँ खाउँ लाग्यो क्या आँप हो। कस्तो गाइस तपाईँहरूको मुखमा पनि थुक आउँछ होला यार।
थुप्रै आउँछ त।
म त यस्तो खाएको देखेँ लास्ट थुक आउँछ, अमिलो खाएको देखेँ भने त झन्। ल र जियान भएर आउँछ भनेर अरू ग्लास पनि ल्याएको थियौँ हामीले त्यहाँ, आएन, ठिकै छ। ल है, स्वादै बेग्लै छ भने जङ्गलमा यसरी बसेर खान्छ चाहिँ स्वादै बेग्लै, अति बवाल। ल सो गाइज म तपाईँहरूलाई देखाइहालेँ, अब सब खाएको त के देखाउनु होइन। ल अब एकैचोटि जाने बेलामा भेटौँ न त। मिठो भयो आज। एउटा यसो टाइम ल्याप्समा हेर्नु नि त थोरै। सो गाइज अब चाहिँ हाम्रो निस्किने बेला भइसकिसक्यो। टन्न खायौँ, अगायौँ पुरै फुल, अगायौँ फुल। 1 केजी मासु दुई भाइले खाइसक्यौँ, ट्याक्कै खाइसक्यौँ, ठिक्क पुग्यो हामीलाई। सो रात परिसक्यो है, अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो सिधै अब चाहिँ हामी घर लाग्छौँ। अनि आजको लागि चाहिँ भ्लग यति नै, अलिकति छोटो भयो होला I hope है, तपाईँहरूलाई खासै रमाइलो त भएन होला, तर अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति राम्रो कन्टेन्ट बनाउने कोसिस गर्छु। अनि सो गाइज त्यही हो, अब छिटै नै खुसीको कुरा, खुसीको खबर आउनेवाला छ। एउटा मेरो ड्रिम पुरा हुँदैछ होइन, त्यो चाहिँ छिटै ड्रिम पुरा हुने बित्तिकै म तपाईँहरूलाई सेयर गरि नै हाल्छु है, हुने सम्भावना, पुरा हुने सम्भावना छ। सो त्यही हो, एकदम खुसीको माहौल। यदि त्यो मैले सोचेको काम पुरा भयो भने चाहिँ एकदम खुसी हुनेछु म। अनि त्यही हो, त्यसकै लागि धेरै मेहनत हामी गरिरहेछौँ। अनि त्यही भयो भने चाहिँ एकदम खुसी हुनेछु। सो तपाईँहरूलाई सेयर गर्ने नै छु मेरो खुसीको कुराहरू। खुसी सँगसँगै दुःखी पनि हुन्छ होला त्यो कुराले होइन, तर त्यही हो, काम पुरा भयो भने चाहिँ एकदम खुसी हुनेवाला छु। सो त्यही हो, अहिलेको लागि भने चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि तपाईँहरूको लागि आजको पनि भ्लग यति नै। Thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया। See you in next vlog. Bye bye.